नमस्कार, स्टक आइडिया च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने भिडियो प्राप्त हुन्छ। साथै हामीसँग सामान्य पेड गाइडेन्स सर्भिस पनि छ। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने यो हाम्रो वाट्सएप नम्बर 9841177674 मा वाट्सएप गर्न सक्नुहुन्छ र हजुरलाई हाम्रो सर्भिसको बारेमा चित्त बुझ्यो भने तपाईँ सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीबाट आजको बसाइलाई शुभारम्भ गरौँ। सर्वोत्तम सिमेन्टको रिपोर्ट सार्वजनिक भएको छ। फर्स्ट क्वार्टरको आम्दानी बढेसँगै नाफामा छ कम्पनी। चालु आर्थिक वर्षको पहिलो त्रैमासको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार गत आर्थिक वर्षको सोही वर्षको त्रैमासको नोक्सानीमा रहेको यस कम्पनी गत वर्ष सो पहिलो त्रैमासमा नोक्सानमा रहेको यो कम्पनी चालु आर्थिक वर्षको फर्स्ट क्वार्टरसम्म आइपुग्दा नाफामा छ। आर्थिक वर्षको असोज मसान्तसम्म 2 करोड 25 लाख रुपियाँ नोक्सानीमा रहेको यस कम्पनी चालु आर्थिक वर्षको सोही अवधिमा 32 करोड 42 लाख रुपियाँ नाफामा पुगेको देखिन्छ। बिक्री आम्दानी बढेसँगै कम्पनीको खुद नाफा बढ्न पुगेको छ। अब यहाँ मुख्य डाटा हेरौँ। इपिएस 26 पुगेको छ। गत आर्थिक वर्ष यो क्वार्टरमा माइनसमा थियो। नेटवर्थ 208 पुगेको छ, 198 थियो गत वर्ष। पी रेसियो 31 छ। धेरै कुराहरू है। बिक्री आम्दानी 35.77% र कुल नाफा 408.81% बढेको छ। त्यसै समीक्षा अवधिमा कम्पनीको वित्तीय खर्च 15.91% घटेको छ भने कुल खर्च 81.89% बढेको छ। नाफासँगै कम्पनीको प्रति सेयर आम्दानी पनि धनात्मक भएको छ। असोज मसान्तसम्म कम्पनीको प्रति सेयर आम्दानी 26 रुपियाँ 7 पैसा कायम भएको छ। प्रति सेयर नेटवर्थ 208 भनेपछि जस नाफा चाहिँ बढेर आयो। रिपोर्ट सकारात्मक छ। शिवम सिमेन्टले चालु आर्थिक वर्षको पहिलो त्रैमासको अपरिष्कृत वित्तीय प्रकाशित गरेको छ। यसको पनि गत आर्थिक वर्षको सोही अवधि अथवा फर्स्ट क्वार्टरसँग कम्पेयर गर्ने भने उल्लेख्य रूपमा नाफा बढेको देखिन्छ। गत आर्थिक वर्षको असोज मसान्तसम्म 1 करोड 27 लाख रुपियाँ खुद नाफा कमाएको यस कम्पनीले चालु आर्थिक वर्षको सोही अवधिसम्म 20 करोड 96 लाख रुपियाँ नाफा कमाएको छ। समीक्षा अवधिमा कम्पनीको यस्तो नाफा 1538.16%ले बढेको छ। समीक्षा अवधिमा कम्पनीको बिक्री आम्दानी 9.03% बढेको छ र भने कुल नाफा 215.7% रहेको छ। कम्पनीको अन्य आम्दानी भने समीक्षा अवधिमा 1.97% घटेको छ। नाफासँगै कम्पनीको प्रति सेयर आम्दानी पनि बढेको छ। अवधिमा प्रति सेयर आम्दानी 14 रुपियाँ 35 पैसा बढेर 15 रुपियाँ 37 पैसा पुगेको छ। असोज मसान्तसम्म कम्पनीको नेटवर्थ 192 रुपियाँ 98 पैसा रहेको छ भने मूल्य आम्दानी अनुपात 36.42 गुणा रहेको देखिन्छ। 5 अर्ब 45 करोड 68 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोषमा 5 अर्ब 3 करोड रुपियाँ सञ्चित देखिन्छ। सो यसको पनि जोस रिपोर्ट सुधार भएर आयो। लङ टर्मको लागि हामी अब एक स्विङको लागि हामी सर्वोत्तम हेर्न सक्छौँ अहिले होइन। सिमेन्ट कम्पनीमा यो सर्वोत्तम चाहिँ सर्ट टर्मको लागि भन्छु मैले, किन भन्दाखेरि यसलाई लङ टर्म लगानी गर्ने भनेको अनलक खुलिसकेपछि यद्यपि त्यो समय टाढा नै छ, त्योभन्दा अगाडि नै यसले एउटा राम्रो मुभ चाहिँ दिन सक्छ है। रिपोर्ट फोर्थ क्वार्टर पनि राम्रै आएको थियो। शिवमलाई चाहिँ हामीले लङ टर्मको लागि पनि लगानी गर्न सक्छौँ भन्छु मैले। यो रिपोर्ट पनि राम्रै नै आयो। अब यो यसले चाहिँ 621 को ब्रेकआउट दिन्छ भने हामीले 720 को टार्गेट राखेर जान सक्छौँ अनि तल आइरहँदा हामीले 547सम्म यसलाई बाईको लागि हेर्न सक्छौँ है त। शिवमको पनि रिपोर्ट राम्रो आयो। मन्दाकिनी अझ अगाडि छ एमएचएनएल क्या। मन्दाकिनी हाइड्रो पावरको विद्युत बिक्री आम्दानी सामान्य बढेको छ। एमएचएलले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार कम्पनीको विद्युत बिक्री आम्दानी गत वर्षको तुलनामा बढेको देखिन्छ है। हेरौँ मेन कुराहरू के छन् त। इपिएस 15 पुगेको छ, नेटवर्थ पर सेयर 111, पी रेसियो 30, जो यसको पनि राम्रै देखियो होइन। विद्युत आम्दानी बिक्री आम्दानी बढेपछि कम्पनीको खुद नाफा भने घटेको छ। यस अवधिमा खुद नाफा 13.88% घटेर 2 करोड 43 लाख रुपियाँमा सीमित भएको छ। समीक्षा अवधिमा कम्पनीको खुद नाफा 12% बढेको छ भने वित्तीय खर्च 13.99% घटेको छ। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी 3 रुपियाँ 30 पैसा घटेर 15 रुपियाँ 7 पैसामा झरेको छ। असोज मसान्तसम्म कम्पनीको प्रति सेयर नेटवर्थ 111 रुपियाँ 41 पैसा रहेको छ भने मूल्य आम्दानी अनुपात 30 गुणा रहेको छ। 64 करोड 67 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोषमा 7 करोड 38 लाख रुपियाँ सञ्चित छ। तर त्यस्तो नराम्रो भन्न मिल्दैन र यसको अर्को राम्रो पक्ष एमएचएलमा के हो भन्नुहुन्छ भने यो सप्लाई पनि कम छ है। हामी ट्रेडरहरूको लागि पनि यो मतलब ट्रेड गर्ने साथीहरूको लागि पनि रोजाइमा पर्न सक्ने कम्पनी र निकै राम्रो करेक्सनमा छ। यता इपिएस 6 थियो फोर्थ क्वार्टरमा भने अब 14 पुग्यो होइन, भनेपछि राम्रो मान्नु पऱ्यो नि त। गत आर्थिक वर्षको क्वार्टरसँग मात्रै तुलना नगरौँ, लास्ट क्वार्टरको रिपोर्टसँग पनि तुलना गर्दा जे होस् यसलाई चाहिँ राम्रो मान्नु पऱ्यो। एनुअलाइज्ड आरएस 15, गत वर्ष चाहिँ 18 रहेछ, 3 रुपियाँले घट्यो। नेटवर्थ थोरै भए पनि बढेको छ ल, not bad है। अब त्यसपछि अर्को एमएचएल पनि हामीले लगानीको लागि हेर्न मिल्ने खालको देखियो मिड टर्मको लागि। माउन्टेन हाइड्रो नेपालको नाफा चाहिँ पोजिटिभ भएर आएको छ। MHNL mountain hydro Nepal limited, यसको के छ, इपिएस 27 भएको छ, माइनसबाट पोजिटिभ भएछ राम्रैसँग। नेटवर्थ पर सेयर 30 मात्रै, पी रेसियो 8, इपिएस राम्रो, अरू कुराहरू त त्यस्तै त्यस्तै हो है। गत असोज मसान्तसम्म कम्पनीले 19 करोड 55 लाख रुपियाँ विद्युत बिक्री आम्दानी गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 5.80% बढी। यद्यपि गत असोज 18, 19 गते देशभर परेको भारी वर्षाका कारण बाँध र पावर हाउसमा क्षति पुगेकाले हाल कम्पनीको विद्युत उत्पादन बन्द भएको कम्पनीले जनाएको छ। सो आयोजनाको पुनः निर्माण कार्य जारी छ। समीक्षा अवधिमा कम्पनीको कुल आम्दानी 12.31% बढेको छ भने वित्तीय खर्च 12.48% घटेको छ। गत असोज मसान्तसम्म कम्पनीको प्रति सेयर आम्दानी 27 रुपियाँ 17 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ भने जम्मा 30 रुपियाँ 59 पैसा रहेको छ। एमएचएनएललाई त्यस्तो बेटर भन्न चाहिँ मिलेन है, केही कैफियत देखियो यसमा, यद्यपि मूल्य बढी पनि छैन। 225-30तिर आइरहँदा हामी बाई चाहिँ गर्न सक्छौँ र टार्गेट हामीले लगभग 300सम्मको लिन सक्छौँ। माइनसमा रहेको जस इपिएस चाहिँ अब राम्रै भएर आएको छ है। अन्तिम रहेको छ विद्युत उत्पादन सुरु भएपछि मध्य भोटेकोसी नाफामा एमबिजेसीको पनि रिपोर्ट सार्वजनिक भयो। चालु आर्थिक वर्षको पहिलो 3 महिनासम्ममा कम्पनीले 1 करोड 64 लाख रुपियाँ 64,94,000 रुपियाँ खुद नाफा कमाएको छ। गत आर्थिक वर्ष सोही अवधिसम्म कम्पनी 1 करोड 16 लाख रुपियाँ नोक्सानमा थियो। विद्युत उत्पादन सुरु भएसँगै कम्पनी नाफामा पुगेको हो। गत असोज मसान्तसम्ममा कम्पनीले 10 करोड 18 लाख रुपियाँ विद्युत बिक्री आम्दानी गरेको छ। कम्पनीले गत असोज 20 गतेदेखि व्यापारिक उत्पादन सुरु गरेको थियो। यो चाहिँ यहाँ विचार गर्नुपर्ने कुरा के छ भने असोज मसान्तसम्म यसले 10 करोड 18 लाख रुपियाँ कमायो, जबकि यसको उत्पादन सुरु चाहिँ 20 गतेबाट भयो भनेपछि 10 दिनमा यसले 10 करोड 18 लाख रुपियाँ कमाएको देखिन्छ। यो नेपालकै मलाई लाग्छ सेकेन्ड ठुलो हाइड्रो पावर हो होइन। मैले अस्ति पनि भनेको थिएँ, लामो समयको लागि लगानी गर्नको लागि उपयुक्त जोनमा छ है मध्य भोटेकोसी भनेर भनेको थिएँ है। 277मा छ, स्टिल we can buy है फर लङ टर्म। एउटा राम्रो प्रोजेक्टलाई किनेर राख्छु, हाई सप्लाई भए पनि नो प्रब्लम, र केही लामो समयसम्म म रेगुलर रिटर्न खान्छु भन्ने हिसाबले चाहिँ हेर्नुहुन्छ भने यो कम्पनी एकदम राम्रो जोनमा हो भन्ने लाग्छ है मलाई। 260, 70, 72, 80सम्म चाहिँ जब यसले 286लाई ब्रेकआउट गर्छ त्यसपछि सिधा यो रोकिने भनेको 344मै हो, त्यसभन्दा तल खासै ब्रेक नलाग्ला। त्यसको लागि बजारमा पनि एउटा गति हुनु पर्यो होइन। मैले भन्न खोजेको कुरा हजुरले बुझ्नुभयो होला। ठुल्ठुला तिनवटा प्रोजेक्ट छ, एमबिजेसी अनि आरएचपिएल है। आरएचपिएल सबसे ठुलो नै छ क्यारे, 111 मेगावाटको, मलाई लाग्छ अहिलेसम्मको सबसे ठुलो हो। यसको चाहिँ बाढीले भयङ्कर क्षति पुऱ्याएको थियो, त्यस कारणले यसरी घटेको थियो, नत्र भने माथि माथि नै सस्टेन थियो यो चाहिँ होइन। अनि अर्को चाहिँ एसजिसिएल पनि छ, एसजिसिएल पनि राम्रै छ, यसले पनि फर्स्ट क्वार्टर रिपोर्ट सार्वजनिक गर्यो क्यारे होइन, 16 16 इपिएस 85को नेटवर्थ है। यो तिनवटा मध्ये अहिले उपयुक्त एउटा लिएर राख्दा राम्रै हुन्छ जस्तो लाग्छ। आरएचपिएलको केही समय लाग्ला फेरि पूर्ण रूपमा सञ्चालन हुनको लागि, भर्खरै उत्पादन सुरु गरेको एमबिजेसी बेटर होला कि तिनवटा मध्ये भन्ने लाग्यो मलाई चाहिँ।
एनएचपिसी होल्डर सेल भन्नुहुन्छ, रिपोर्ट कुरै पार अझ राम्रो है, तर प्राविधिक रूपमा हेरौँ के भन्छ। प्राविधिक रूपमा 178 सम्म आयो भने चाहिँ लिन मिल्छ भन्दैछ। 178 भन्दा बिलो विथ भोल्युम लाग्छ भने स्टप लस गर्नुपर्छ। सपोर्टको धेरै नजिक आएको भएर सेलभन्दा पनि अहिले वेट गर्नुपर्छ भन्ने लाग्यो है मलाई चाहिँ। त्यसै गरी यहाँ हेर्दै जाउँ। एडिबिएल के गर्ने? एडिबिएलको लाभांश खाँदा हुन्छ जस्तो लाग्छ मलाई यो लेभलमा है। 13% लाभांश छ, 300को पेरिफेरीमा घुमिरहेछ होइन। रिपोर्ट फर्स्ट क्वार्टरको त्यस्तो नराम्रो पनि आएको छैन। सो यो लाभांश लिइराख्दा नै राम्रो हुन्छ भन्ने लाग्छ। 312मा छ। यदि बाई चान्स यो कम्पनी तपाईँ माथि पर्नु भएको छ, 308तिर बिग क्लोजभन्दा अगाडि आइपुग्छ भने लिनुभए पनि हुन्छ, थप्नु भए पनि हुन्छ। एसबिएल बाई कि सेल? एसबिएल मैले बाई गर्ने रिकमेन्ड गर्दिनँ, किन भन्दा यसको एनपिएल यति धेरै छ कि डरलाग्दो भइसक्यो। यहाँ हेर्नुहोस् त एनपिएल कति पुग्यो, 7.39 भनेको कमर्सियल ब्याङ्कको यो एनपिएल भनेको धेरै हो है। यद्यपि यसमा एकुमुलेसन देखिएको छ, घटिरहँदाखेरि बाई गरेको देखिन्छ, त्यो मानेमा भएकाले होल्ड पनि गर्दा भयो। अथवा स्टप लस 189, 80 भन्दा तल लाग्छ भने, 180 भन्दा तल लाग्छ भने स्टप लस गर्छु भन्ने हिसाबले सर्ट स्विङ ट्रेडको लागि चाहिँ लिन सक्नुहुन्छ। किन भन्दाखेरि हिमालयन ब्याङ्कको सप्लाई चाहिँ अलिक कम नै हो जस्तो लाग्छ है। 6.10 करोड भनेछ, भनेपछि प्रोमोटर सेयर 16 करोड। ट्रेडको लागि मात्रै हेर्नुहोस्, इन्भेस्टको लागि चाहिँ मैले यसको एनपिएल डरलाग्दो देखिरहेको छु, अरू राम्रोतिर हेर्न सकिन्छ नि त। एनटिसी बाई अर सेल भन्नुहुन्छ, ट्रेडको लागि एनटिसी हुँदैन, इन्भेस्टरको लागि एउटा फन्डामेन्टली राम्रो कम्पनी हो। यसलाई चाहिँ हामीले 830तिर आइरहँदा किन्न सक्छौँ है। त्यसपछि हजुरको नेपाल ब्याङ्क लिमिटेड के गर्ने, बाई अर सेल भन्नुहुन्छ। नेपाल ब्याङ्क लिमिटेडको पनि वितरण गर्न मिल्ने मुनाफा छैन, यो वर्ष पनि दिँदैन। अरू सबै कुराहरू त राम्रै हो। नेटवर्थ त झन् अब यसको चाहिँ तपाईँको 260 छ, नेटवर्थभन्दा सस्तो कम्पनी हो, अन्डर भ्यालुड मानिन्छ त्यो मानेमा चाहिँ। त्यस कारणले सेलभन्दा पनि बाईतिरै ध्यान दिनु पर्ला। तर यसबाट लाभांशको आश चाहिँ नगर्नु होला, यो वर्ष पनि नेक्स्ट इयर पनि गाह्रो देखिएको छ। टिटिएल होल्डर सोल्ड भन्नुहुन्छ, टिटिएल अब होल्ड गर्दा हुन्छ भन्ने जोनमा देख्छु म है। टिटिएल यो लेभलमा होल्ड नै गर्दा हुन्छ, अब धेरै जाने ठाउँ देख्दिनँ म तल। पिसिबिएलको पनि, पिसिबिएलको फन्डामेन्टल सबै कुराहरू राम्रो हो होइन, एउटा कुरा चाहिँ नराम्रो आयो यसमा। पिसिबिएलमा एनपिएल 5 भन्दा बढी, गत आर्थिक वर्ष पनि त्यही प्रब्लम थियो, अहिले पनि त्यही प्रब्लम छ होइन। यदि यो नेक्स्ट यो रिपोर्ट सुधार्छ भने यो वर्ष त पाइँदैन नै। यसले एनपिएल सुधार्यो भने नेक्स्ट इयर चाहिँ बम्पर लाभांश खान पाउने सम्भावना चाहिँ रहन्छ। तर यता हेर्नुहोस् त एनपिएल 5.87% छ, यसलाई मेन्टेन गर्छ कि गर्दैन भन्ने चुनौती हो। र अहिले धेरै राम्रो सपोर्टमा आएकोले यतातिर बेच्ने भन्दा पनि अब यसमा मार्केट बढ्यो कि पिसिबिएलहरूले राम्रै मुभ दिने गर्छ हरेक पटक, त्यस्तो बेलामा चाहिँ निस्किँदा राम्रो होला, निस्किने हो भने चाहिँ। युएसएचइसी थप्दै राख्दै गर्न मिल्ने कम्पनीको रूपमा यसको रिपोर्टले पुष्टि गरेको छ होइन। यसको रिपोर्टले भन्छ तपाईँले यसलाई किनेर थपेर राख्न मिल्छ। फर्स्ट क्वार्टर रिपोर्ट बब्बाल राम्रो आएको छ, इपिएस 34 छ, 112को नेटवर्थ छ, वितरण गर्न मिल्ने मुनाफा 34 छ, 1 करोड 35 लाख किता मात्रै सप्लाई हो, 23 मेगावाटको 23.5 मेगावाटको प्रोजेक्ट हो। करेक्सन भएर एकदम सपोर्ट लेभलमा आइपुगेको छ भनेपछि बढी जाने लेभल भनेको 340 भन्दा तल देख्दिनँ। यो लिने नै बेला हो, किन्ने नै बेला हो। 556 पहिलो टार्गेट राख्नुभयो हुन्छ र दोस्रो टार्गेट हजुरले 600देखि 600 भनौँ न सेकेन्ड, त्यसपछि फेरि सिचुएसन हेरेर डिसिजन लिनुपर्ने हुन्छ, किन्न मिल्छ। खेलाडीले क्यान्डलको ओपन क्लोज जतानी लान सक्ने रहेछ, सोझो साझा मानिसहरूको पैसा लुट्ने ठाउँ रहेछ नेप्से, बी अवेर भन्नुहुन्छ। त्यो त हो नै, तर खेलाडीले क्यान्डल चाहेको अवस्थाले क्लोज गर्ने भनेको निश्चित कम्पनीमा मात्रै हो सिस्टर होइन। एज अ होल नेप्से इन्डेक्सको अथवा कुनै पनि सब इन्डेक्सको क्यान्डल उनीहरू बनाउन गाह्रो हुन्छ, सक्दैनन् त्यो। त्यसको लागि रियल मुभ नै देखिनुपर्छ। एक दुईवटा कम्पनी लो क्यापहरू चाहिँ उनीहरूले चलाउन सक्छ, त्यो अलग पाटो भइगयो। त्यसलाई बजारको सुन्दर पक्षकै रूपमा लिनुभए हुन्छ। बन्दीपुरलाई कहाँसम्म पुर्याउला भन्नुहुन्छ। अनि सरको यो जेपिटीसँगको कुराकानी पनि सुने, लगभग ठिक ठिकै हुँदो रहेछ विश्लेषणहरू भन्नुहुन्छ। हो, मैले भने नि सामान्यकृत गरेर उसले बताउँछ होइन।
त्यो मैले खासमा त्यही च्याट जिपिटी नै तपाईँलाई सुनाउनु भन्दा पनि त्यो पनि सम्भव छ है भनेर देखाउन मात्रै खोजेको। यसरी पनि हामीले केही कुराहरू लिन सक्छौँ है भनेर इन्जोय पनि हुन्छ क्या। त्यसरी तपाईँ केही कुरा सोधिरहँदा त्यो मैले मार्केट रिलेटेड मात्रै होइन, जुनसुकै कुरा पनि तपाईँ त्यहाँ सोध्न सक्नुहुन्छ। तपाईँ विद्यार्थी हुनुहुन्छ भने च्याट जिपिटीसँग चाहिँ आफ्नो क्वेसनहरू राख्न सक्नुहुन्छ, उसले केही न केही सोल्युसन दिन्छ होइन। तर त्यो एब्सोल्युट हुँदैन, नहुन सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ, उसले त्यहाँ लेखी पनि रहेको हुन्छ। अनि त्यसले दिने डाटाहरू 100% ट्रु पनि नहुन सक्छ है। जुन त्यसले यदि हामी कुनै डाटा सोध्छौँ भने केही न केही दिन्छ त्यसले, त्यसलाई क्रस भेरिफाई गर्न भने जरुरी हुन्छ है। यो सहजीकरण गर्छ, बहुतै राम्रो माध्यम हुनसक्छ, विद्यार्थीहरूको लागि पनि धेरै राम्रो हुनसक्छ च्याट जिपिटी। त्यस कारण मैले तपाईँहरूमा सेयर गरेको थिएँ। एचडिएलको बाई पोइन्ट सर भन्नुहुन्छ, एचडिएल पर्खिनुहोस् भन्छु म चाहिँ, किनभने रिपोर्ट अलिकति खस्केको छ, त्यसको प्रभाव पर्न सक्छ होइन। 1060-64को लेभल आउँछ या त्यसलाई पनि ब्रेक गरेर तलतिर 979तिर पो आउँछ कि, फर्किनु राम्रो हुन्छ भन्ने लाग्छ है। एचडिएलको फर्स्ट क्वार्टर रिपोर्ट अलिकति खस्केको छ। यो म्यारेज फुल एनालाइसिस भन्नुहुन्छ, सायद फर्स्ट क्वार्टर रिपोर्ट आएको छैन कि सर? फर्स्ट क्वार्टर रिपोर्ट आयो भने चाहिँ अझ राम्रो विश्लेषण हुन्थ्यो है। फर्स्ट क्वार्टर रिपोर्ट नआएपछि त फोर्थ क्वार्टर हो, फर्स्ट क्वार्टर रिपोर्ट नआउँदासम्म 536लाई हामीले चाहिँ 526लाई हामीले सपोर्ट मान्न सक्छौँ। रिपोर्ट राम्रो आयो भने यतैबाट फर्किने हो सर, यदि रिपोर्ट खस्क्यो भने चाहिँ सोचे जस्तो आएन भने तल आउन सक्छ, रिपोर्टसम्म वेट गर्नु राम्रो हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ। बुद्धभूमि नेपाल, यसको पनि फर्स्ट क्वार्टर इपिएस 7, नेटवर्थ कमजोर, अरू त ठिकै छ, 1:1 को राइट पनि आउने हो। त्यस कारण हामीले 393 को सपोर्टतिर पाउँछ भने लिने, अथवा यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने फर्स्ट टार्गेट 450 अनि 500 को टार्गेट राखेर सर्ट स्विङको लागि जान सक्छौँ। हजुरलाई धेरै धेरै धन्यवाद छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आइएमई लाइफको भनिदिनुहोस् भन्नुहुन्छ। आइएमई लाइफ फन्डामेन्टल्ली राम्रै कम्पनी हो सर, लाइफ इन्सुरेन्सबाट मुभ भने अलिकति कम आउने, भोलाटिलिटी अलिक कम भएको होइन, बेटा भ्यालु कम छ यसको, एकदम कम मात्रै तलमाथि हुन्छ क्या। तर हामीले 447 र 421 का सपोर्टहरूमा बाई गर्न सक्छौँ है, किनिराख्दा फरक नपर्ने यो लेभलतिर। बन्दीपुर बढेर 800सम्म पुग्छ, मलाई लाग्छ 1000 माथि पुग्छ सर बन्दीपुर केबल कार। एमएबिएल नयाँ आइपिओबाट आएको होइन। अब हामीले यसलाई रेड क्यान्डलको प्रतीक्षा गरेर निस्किनुपर्छ। रेड क्यान्डल बन्यो, नेक्स्ट फेरि सर्किट लागेको छ होइन। अब चाहिँ यो बढोत्तरी भनेको बेच्ने मौका। आज अस्ति के ख्याल गर्नुहोस्, सर्किट लाग्दा भोल्युम कम आएको छ, घट्दा भोल्युम बढी थियो। अब तपाईँले चाहिँ यसलाई बिस्तारै सेल गर्दा नै हुन्छ। हाइड्रो हो यार, र महावीर हाइड्रो होइन। नमस्कार सर, तमोर 520 र डेल 582 को छ भन्नुहुन्छ। तमोरलाई चाहिँ एभरेज डाउन गर्नुभयो हुन्छ। रिपोर्ट पनि राम्रो आयो तमोरको होइन, तमोर पनि रिपोर्टको हिसाबले रिपोर्ट आयो कि आएन? फर्स्ट क्वार्टर 23-25 को इपिएस छ, 116 नेटवर्थ छ, वितरण गर्ने मुनाफा देखाएन। एभरेज डाउन गर्नुभयो भने चाहिँ 444तिर आउँछ भने गजब हुन्छ है भाइको लागि, एभरेजको लागि, नयाँ एडको लागि। एनएसडिएल बाई पोइन्ट भन्नुहुन्छ। एनएसडिएलको रिपोर्ट पनि आयो क्यारे होइन, एनएसडिएलको रिपोर्ट आयो क्यारे, फर्स्ट क्वार्टर यहाँ अपडेट गरेको रहेनछ। 630 है सपोर्ट एरिया अनि टार्गेट 718। पहिल्यै धेरै राम्रो मुभ दिएको कम्पनी हो, अहिले करिबसम्म 1000सम्म पनि पुगेको थियो होइन। यो उसमा चाहिँ फर्स्ट क्वार्टर आइसकेपछि यसमा अपडेट भएपछि पनि हेरौँला। अहिले चाहिँ बाई जोनको रूपमा 630लाई लिन सकिन्छ। 630 बिलो विथ भोल्युम लाग्छ भने स्टप लस पनि गर्नुपर्ने हुन्छ है। खानीखोला बाई गर्न चाहन्छु भन्नुहुन्छ, जस्ट ट्रेडरको लागि हो खानीखोला, यो चाहिँ इन्भेस्टरको लागि होइन मित्र। खानीखोलाको चाहिँ तपाईँको ब्रेकडाउन छ, पर्खिनुहोस् है। खानीखोला बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकआउट पछि जानुहोस्, होइन भने हजुर जाने भनेको 215तिर हो। नमस्कार, H8020 को बोनस घोषणा गरेको धेरै भयो, लिस्टिङ भयो कि भएन हेरिदिनुहोस् न, मेरो आएको छैन भन्नुहुन्छ। H8020 यो यसलाई चाहिँ तपाईँ छुट्टै पर्सनली म्यासेज गर्नु ल, म यसलाई डिटेलमा हेरौँला।
सर, समता र स्वरोजगारको मर्जर हुने कुरा सत्य होइन होला? 3 इयर्स अगाडि मौसिङ भएको हो, त्यही भएर हजुरले अन प्रोसेसमा देख्नु भएको होला। तर समताले मनोकामनासँग मर्ज गर्यो पछिबाट 3 इयर्स पुरानो फन्डामेन्टलबाट अब मर्जर हुन मिल्दैन कि त? नयाँ मौसिङ हुन पर्ने थियो, मर्ज हुने भएको भए धेरै अघि नै हुन्थ्यो होला। यो जानकारीको लागि यहाँलाई धन्यवाद। तर त्यो जुन सेयर संसारमा राखेको छ त्यो हटाउनु पर्ने हो है, त्यसले भ्रम सिर्जना गर्यो हामीहरूलाई। हामीले पनि तथ्य र डाटा स्टडी गर्ने हो। यो जानकारीको लागि धन्यवाद। फेरि यसमा चाहिँ अब कम्पनी रिलेटेड मान्छेहरूसँग सोधेर पनि केही क्रस भेरिफाई गरौँला है त। यस्तो आयो भने म भिडियो मार्फत तपाईँहरूमा सेयर गर्छु नै। पहिला आइजिआई र युआइएलले डुबायो, अब फेरि सिवाइसिएलले धोका दिएला जस्तो छ नि सर भन्नुहुन्छ। सिवाइसिएलको यसपटकको रिपोर्ट खस्केर आएछ। सबै माइक्रो फाइनेन्सहरूले राम्रो रिपोर्ट निकाले अनि यसको किन खस्क्यो कुरा बुझ्न सकिएन। 1500तिर छ, स्टप लस पनि हुनसक्छ। अब 1600 समथिङमा किन्नुभयो, 1456को लेभल तोडेर तल झर्छ भने 1187सम्म पनि झर्न सक्छ होइन। बट यहीँबाट फर्किन्छ भने हजुरले फेरि एकचोटि 1660सम्म बेच्ने मौका पाउनुहोला। आरएनएलाई 550को टार्गेट राख्न मिल्छ भन्नुहुन्छ, मिल्छ मजाले। 10 लाइन सपोर्टमा तत्काल पहिलो चाहिँ 500 राख्नु होला है। बिएचडिसी र युएसएचडिसीमा कुन राम्रो भन्नुहुन्छ? उस्तै उस्तै छन् सर है। बिएचडिसी पनि नराम्रो छैन, राम्रै छ। 460तिर बिएचडिसी पनि लिन मिल्छ, बिन्दावासिनी हाइड्रो पावर होइन। यसको पनि अनलक खोलिसक्या हो, त्यसको पनि खोलिसक्या हो है। यो छ तपाईँको 15.4 मेगावाट 18, जुन लिनुभए पनि हुन्छ सर, उस्तै लाग्छ मलाई त। तर टेक्निकल्ली चाहिँ यो डिस्ट्रिब्युसनमा देखिएको छ भने युएसएचइसी चाहिँ बढ्दो क्रममा यसको चाहिँ अकुमुलेसन लगभग सकाइसकेको हो कि जस्तो देखिएको छ है। साइडवेजमा छ, यसमा मुभ आउन सक्ने सम्भावना बढी देखिएको छ। त्यही हो फरक चाहिँ। टेक्निकल्ली यो बेटर देखिएको अहिले छ भने फन्डामेन्टली उस्तै उस्तै छन्। स्ट्यान्डर्ड चार्टर र एभरेस्ट कुन बाई गर्दा? मैले स्ट्यान्डर्ड चार्टर बेटर होला भन्छु है सर। सिक्लेस बाई गर्दा हुन्छ भन्नुभएको थियो एउटा भिडियोमा, त्यही भएर किनेको छु, के होला अवस्था? सिक्लेसको 645को बाई हो, कम्पनी कस्तो छ होला? सिआइटी लङ टर्मको लागि कस्तो हुन्छ? सिआइटी लङ टर्मको लागि ठिकै हो सर, तर यो एकदम प्यासिभ स्टक हो कि खासै बढ्दै नबढ्ने, वाक्क दिक्क प्याक्क बनाउने खालको स्टक हो होइन। कम्पाउन्डिङ ग्रोथ चाहिँ होला, तर मोमेन्टम नदिएर तपाईँ आत्तिन सक्नुहुन्छ। यदि नआत्तिने खालको व्यक्तित्व हुनुहुन्छ भने अहिले बाई गर्ने बेलामा चाहिँ छ है। सिक्लेस हेरौँ, सिक्लेसको कुरा गर्नुहुन्छ भने धेरै राम्रो सपोर्टमा चाहिँ आयो। फर्स्ट क्वार्टर रिपोर्ट आउन दिनुपर्छ यसमा है, रिपोर्ट आएको छैन। लाभांश 15%, बुक क्लोज भएको छैन। क्लोजिङ बेसिसमा 653को ब्रेक दिन्छ भने यसले 690 हुँदै 698का टार्गेटहरू हिट गर्नेछ। सप्लाई 85 लाख किता टोटल हो। यदि यो कम्पनीले 597 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने सेल आउट गरेर निस्किनुपर्ने हुन्छ है। मैले तपाईँलाई स्टक सजेसन गर्छु भने अथवा तपाईँले सोद्धा लिन मिल्छ भनिरहेको हुन्छु भने स्टप लस पनि भनिरहेको हुन्छु, त्यो बिन्दु पनि तपाईँले ख्याल गर्ने हो, न कि बाई मात्रै हेर्ने होइन। बाई गरिरहँदा यो लेभलबाट तल लाग्यो भने चाहिँ स्टप लस गर्नुपर्छ भन्ने कुरा पनि उल्लेख गरेको हुन्छु, त्यो पनि तपाईँले कन्सिडर गर्नु पर्यो अथवा ध्यान दिनु पर्यो है। कसैले पनि तपाईँलाई स्टक सजेसन गर्छ भने योभन्दा तल लाग्यो भने चाहिँ स्टप लस भन्ने कुरा चाहिँ गरिरहेको हुन्छ कि टेक्निकल विश्लेषण गर्नेहरूलाई। फन्डामेन्टल वालाले चाहिँ फन्डामेन्टल हिसाबले लिँदै हुनुहुन्छ भने एभरेज डाउन गर्दै जाने हो, डलर कस्ट एभरेजिङ गर्न सकिन्छ होइन। तर ट्रेड गर्ने स्टक हो भने चाहिँ तपाईँले स्टप लस गर्नै पर्ने हुन्छ है, हिट भयो भने चाहिँ। नमस्कार, निजीवनको पहिलो रिपोर्ट नराम्रो आउने सम्भावना बलियो, त्यसै जीवनमा सिफ्ट हुँदा पक्कै पनि नराम्रो आउँछ सर। अब फर्स्ट सेकेन्ड एक लट बडो प्यानिक बनाउनेवाला छन् नन लाइफ कम्पनीहरूले। यो प्रोफेसर हजुरले नेसनल लाइफको इन्कमको कुरा गर्नुभयो, तर चार्ट चाहिँ एनएलआइसीको को देखाउनु भयो, क्लियर गरिदिनुहोस् न। ओ त्यस्तो भएछ है, sorry for that. National life insurance, National Life Insurance company, Nepal Life त नि एनएलआइसिएल हेर्नुपर्ने नि है, सरी। एनएलआइसिएलको चाहिँ चार्ट हेर्दाखेरि पर्खिनुपर्ने स्थिति देखियो मित्र है। बोलिङ्गरको मिडल लाइन ब्रेकडाउन भएको छ, ट्रेन्ड लाइन सपोर्टमा छ, यहाँबाट टच गरेर विथ भोल्युम फर्किन्छ र बोलिङ्गरको मिडल लाइन 600 भन्दा माथि भोल्युमसहित बस्छ भने हामीले पहिलो टार्गेट 640-50 जतिको राखेर अनि सेकेन्ड टार्गेट चाहिँ तपाईँको 700 जतिको राखेर जान सक्छौँ होइन। अहिले चाहिँ पर्खिनुपर्छ, टेक्निकल्ली त्यति बेटर देखिएन है। बुङ्गल हाइड्रो चाहिँ अब बिस्तारै निस्किने हो रेड क्यान्डल भनेपछि। इबिएल किन्ने बेला भएको हो, हेरिदिनुहोस् न भन्नुहुन्छ। Everest bank limited, EBL Everest bank लिमिटेडको पर्खिनुहोस्, तपाईँले 619सम्म किन्न पाउनुहुन्छ कि त्यहाँबाट बल्ल सुरु गर्दा राम्रो, अथवा ब्रेकआउट पछि। जिएचको 1:1 आउने भन्ने कुरा चाहिँ एजिएमबाट स्वीकृत भइसक्यो जस्तो लाग्छ है मलाई। भोलि सन्डे माउन्टेन एनर्जी किन्दा कस्तो होला? रिपोर्ट पनि राम्रो आयो, इन्भेस्टमेन्टको लागि चाहिँ तपाईँले माउन्टेन लिन मिल्छ भन्छु है, माउन्टेन लिन मिल्छ फर इन्भेस्टमेन्ट। रिपोर्ट पनि बवालै राम्रो आयो भन्ने लाग्छ यसको चाहिँ, राम्रो छ रिपोर्ट पनि। एचडिएचपिसी 189को बाई छ, के गर्ने होला भन्नुहुन्छ। यो चाहिँ फन्डामेन्टल्ली अलिक कमजोर नै हो होइन एचडिएचपिसी, तर अहिले पर्खिनुहोस्, धेरै तल आयो होइन, बढी 162सम्म जाला, त्यहाँ आयो भने बरु माथि परेको साथीहरूले तल एभरेज गर्ने, स्विङ जाँदा निस्किने गर्दा राम्रो होला। एमसिएचएल बढ्न ल भनेर 620तिरबाट बाई गरेको 550 छ, तपाईँले निस्किन पाउनुहुन्छ भन्ने लाग्छ है। पालैसित बढिरहेका छन्, पिडिसी गयो, त्यसपछि डोल्टी जाँदै गयो भन्दा पनि जाँदैछ, हेर्नुहोस् त डोल्टीमा पनि त्यस्तै तरिकाले प्लेयरहरूले स्टार्ट गर्नु भएको छ र सेम लेभलको सप्लाई, सेम लेभलको फन्डामेन्टल भएको कम्पनी एमसिएचएलको पनि पालो आउँछ र त्यो 550 भनेको एक दुई दिनमै पुग्ने कुरा हो। यो अल्ट्रा लो क्यापमा धेरै राम्रो सपोर्टमा आयो, बरु एभरेज डाउन गर्नुहोस् भन्ने सुझाव हो। एडीमा पहिल्यैदेखि यहाँदेखि बाई देखिएको छ, यसले पक्कै पनि नतिजा दिनेछ तपाईँलाई, समय चाहिँ लाग्न सक्छ। एचआरएल सानीमा कतिमा किन्दा? सानीमा बाइजोनमै छ, एचआरएल पर्खिनु भए हुन्छ। सानीमा त 300तिरबाट सुरु गर्ने हो, एचआरएल भने 763सम्म झर्न सक्छ है। एनएफएस के गर्ने होला? यसमा चाहिँ योभन्दा अरू बेटर अप्सनतिर जानुपर्छ भन्छु। एनएफएसको चाहिँ अहिले घटी नै रहेको छ, फेरि पनि यो कम्पनीले 600सम्मको गिरावट दिन सक्छ है। मुभ चाहिँ यसमा सुरु भयो भने अलि राम्रो आउने गर्छ, जस्तै यहाँ पनि 600बाट कहाँ पुगेको थियो, 800सम्म पुग्यो, फेरि पनि तल झरेर यसको मुभ दियो 700सम्मको है। 600 आउँदाखेरि एभरेज डाउन गरेर निस्किन पनि सकिन्छ, कोसिस गर्ने स्टपलस राखेर। मसँग जिएलएच, एकेजेसिएल, एनएचपिसी, बिएचएल छ, यो स्टकमा कुन stock fearless mid term investment? निसन्देह रूपमा जिएलएच सर है, निसन्देह रूपमा तपाईँसँग भएकोमा फियरलेस मैले देखेको चाहिँ जिएलएच हो। कुनै दुई सेल गरेर दुईवटा मात्र राख्दा जिएलएच र एनएचपिसी, अझ मैले त सबै बेचेर जिएलएच मात्र राख्दा हुन्छ भन्छु है सर। नमस्कार सर, एमडिबी सन्डे बाई गरेको थिएँ, अहिलेसम्म खातामा आएको छुइनँ, कहिले आउँछ होला? कुन सन्डे हो तपाईँले आउनुपर्ने हो त, पैसा तिर्न बाँकी छ कि, नत्र त आइतबारको त बिहिबारसम्म त आइसक्नुपर्ने हो सर है, धेरै ढिला नहुनु। ल आज चाहिँ अब आइतबार है, बजार के हुन्छ भन्ने जिज्ञासा तपाईँ हामीसँग छँदैछ। धेरै समयदेखि बजारले खासै राम्रो मुभ दिन सकेका छैन, तर एउटा कुरा के भइरहेको छ बजारमा भने तपाईँले ख्याल गर्नुभएको छ, तपाईँले अलिकति तल मूल्य राख्नुभयो भने दिनभरि पनि किताब पाउन गाह्रो छ है। सेलरहरू पनि अब तपाईँले चाहेको मूल्यमा दिन तयार छैनन् कि थोरै मात्रै बजारमा, अलिकति मात्रै बजारमा मुभ आउन सुरु गर्छ भने किताको अभाव हुने नै छ।
मतलब सेलरहरू टोटल्ली स्टप गर्नेछन् र एकदम राम्रो अपूर्व उछाल बजारमा एकचोटि देख्न सकिन्छ। अपूर्व उछाल मतलब लगातार 5-6 दिन बढ्छ म भन्दिनँ, तर यो घटिरहेका 5-7वटा क्यान्डल, 3-4वटा क्यान्डल चाहिँ एकै दिनको बजारले इन्गल्फ गर्नेछ। त्यो आजै या भोलि नै भन्न चाहिँ सक्दिनँ, तर जुन दिन हुन्छ त्यो हुन्छ नै है। किनभने बजारमा जुन तरिकाले भोल्युम ड्राई भइरहेको छ त्यसले चाहिँ के सङ्केत गर्छ भने कसैले त किताहरू अकुमुलेसन गरिरहेछ होइन, र बजारमा अब बायर्सहरू आउन सुरु गर्यो भन्ने खालको एउटा मानसिकता बन्दा बित्तिकै सबै किन्न तयार हुन्छन्, पैसा क्यास लिएर बसेकाहरू अनि बजारमा चाहिँ ठुलो क्यान्डल बन्ने सम्भावना रहन्छ। त्यस कारणले हामीले यो लेभलहरूमा अब रिस्कभन्दा निसन्देह रूपमा रिवार्ड बढी भएको ठाउँमा आइपुगेका छौँ हामी। 2480 भन्दा बजार जाने ठाउँ लगभग छैन भन्दा पनि हुन्छ, ग्यारेन्टी त होइन तर सम्भावना म त्यो देख्दिनँ, मेरो आफ्नो एङ्गलबाट 2480 भन्दा तल बजार झर्ने ठाउँ चाहिँ देख्दिनँ। त्यस कारणले त्यो बिन्दुको नजिक आइरहँदा बढीमा त्यहाँसम्म जाला, यतैबाट फर्केछ भने अझै गजब। फेरि पनि कन्फर्मेसन कुर्नेहरू त निसन्देह रूपमा पर्खिनुहोस्, किनभने ट्रेड गर्ने कन्फर्मेसन कुरेर चाहिँ ट्रेड गर्नेहरूले सस्तो महँगोसँग मतलब नै हुँदैन हैन। स्टप लस सेट गर्ने हो, टार्गेट सेट गर्ने हो, लाग्ने हो। तर बिस्तारै अकुमुलेसन गर्ने इन्भेस्टर साथीहरूको लागि भने बजारले एउटा गोल्डन चान्स दिइरहेको छ, यसको सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। रणनीतिक लगानीको लागि चाहिँ बेस्ट टाइममा बजार छ, बेस्ट फेजमा छौँ, बेस्ट लेभलमा छौँ भन्ने चाहिँ लागेको छ। हस् त, आजको लागि यति निष्कर्षसहित तपाईँको जिज्ञासाको प्रतिक्रियाबाट ओझेल परेँ। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।